आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार, डीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
कोभिड भ्याक्सिन लगाउने ठाउँहरूमा कालेबुङ नगरपालिकाद्वारा फगिङ मसिनद्वारा सेनिटाइज गरिने कार्य भएको छ। नगरपालिका अध्यक्ष रवि प्रधानले एउटा भोइस सार्वजनिक गर्दै भ्याक्सिन लगाउने स्थानहरू अझ बढाउने भएको जानकारी गराएका छन्। साथै उनले जनमानसलाई भ्याक्सिन लगाउने ठाउँमा भिड नबनाइदिने अपिल समेत गरेका छन्। नेपाली साहित्यका मूर्धन्य साहित्यकार इन्द्र बहादुर गुरुङको मूर्तिको आज अनावरण गरिएको छ। अलिपुरद्वार जिल्लाको कालचिनी बुकिमबारी चियाबगान इलाकामा निर्मित नेपाली भाषाका महान कवि एवं साहित्यकार इन्द्र बहादुर गुरुङको प्रतिमाको आज अनावरण गरिएको छ। उक्त मूर्तिको अनावरण वरिष्ठ साहित्यकार नरबहादुर दाहालको बाहुलीबाट गरिएको थियो। यस अवसरमा नेपाली साहित्यका वरिष्ठ साहित्यकारहरू लगायत साहित्यप्रेमी जनको उपस्थिति रहेको थियो। गत वर्ष 2020 को 8 अप्रेलमा तिनको मृत्यु भएको थियो भने नेपाली भाषा अनि साहित्यमा तिनले दिएको योगदानको कदर गर्दै तिनको प्रतिमा निर्माण गरिएको बताइएको छ, जसको आज लोकार्पण गरिएको बताइएको छ। कालेबुङ जिल्ला कानुनी सेवा प्राधिकरणको आयोजनामा लाभा कम्युनिटी हलमा कानुनी अवेरनेस कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा विशेष वनवासीहरूलाई लिएर उनीहरूको अधिकारबारे जागरुक गराइयो। साथै आफ्नो विविध समस्याहरूमाथि कानुनको सहयोग कसरी लिन सकिन्छ भन्ने बारे वनवासीहरूलाई अवगत गराइयो। शिविर आयोजना गरिनुको मुख्य उद्देश्यबारे कालेबुङ लिगल सेल सचिव विशाल मग्रान्तीले थप बताएका छन्।
आज हामी लाभाको यो कम्युनिटी हलमा डिस्ट्रिक्ट लिगल सर्भिसेस अथोरिटीद्वारा सञ्चालित एउटा प्रोग्राम, लिगल अवेरनेस प्रोग्राम गर्न गइरहेका छौँ। यो लिगल अवेरनेस प्रोग्राम बेसिकली यहाँको जति पनि फरेस्ट डुवेलर्सहरू छ उनीहरूको राइट्स, साथसाथै उनीहरूको रेस्पोन्सिबिलिटिज, ती सब विषयहरूमा जानकारी गराउन, एक अर्काको भ्युज एक्सचेन्ज गर्नु भनी आज यो प्रोग्राम कन्डक्ट गरिँदैछ। र हामी आफैलाई फर्चुनेट ठान्छौँ कि आजको यो प्रोग्राममा हामीसँग अनरेबल कलकत्ता हाइकोर्टका अनरेबल जस्टिस राजर्षि भारद्वाज महाशय पनि उपस्थित हुनुहुन्छ। यो उहाँको आइडिया हो कि हामीले फरेस्ट डुवेलर्सहरूलाई डिएलएसएको एक्टिभिटिजमा कनेक्ट गरेर थ्रु डिएलएसए हामीले कतिपय बेनिफिटहरू एक्सटेन्ड गरेर उहाँहरूलाई यो फरेस्ट प्रोटेक्सन, बायोडाइभर्सिटी प्रोटेक्सनमा अग्रसर गराउने, भागीदारी बनाउने भन्ने कन्सेप्ट अनरेबल जस्टिस भारद्वाज साहेबकै हो र उहाँ स्वयं नै आज आउनुभएको छ। र आशा गर्छौँ कि आजको यो प्रोग्राम धेरै नै फ्रुटफुल हुन्छ भनेर।
हजुर, डिस्ट्रिक्ट जज म्याडमले भनिहाल्नुभयो है, यहाँको बायोडाइभर्सिटी बचाउनुको लागि अवेरनेस क्याम्प आज हुनु लागेको छ।
हजुर। हजुर।
अन्त त्यसमा प्लास्टिकहरूले कस्तो खालको हानि गरिरहेको छ त्यो बारेमा पनि म्यामले भन्नुहुँदै थियो है।
हजुर।
अनि मैले चाहिँ इकोब्रिक के भन्छ ग्लोबल इकोब्रिक अलायन्सको सर्टिफाइड ट्रेनर मैले अब भर्खरै लास्ट इयर पेन्डेमिकभरि नै इकोब्रिक्स प्र्याक्टिस गरेर चाहिँ अब के भन्छ मैले त्यो सर्टिफिकेट पनि पाइसकेको छु। अनि अहिले इकोब्रिक्स बारे पनि अलिकति भन्नु लागिरहेको छु है।
हजुर।
अनि इकोब्रिक चाहिँ के हो भन्दाखेरि लोकल लेभलमा चाहिँ प्लास्टिकको सोल्युसन हामीले चाहिँ अब कसरी चाहिँ भएको छ भन्दाखेरि युज एन्ड थ्रो भन्नेसँग we grew up है।
सल्युसन कसरी गर्नु? हजुर
अब हामीले चाहिँ प्लास्टिक चलाएपछि चाहिँ फ्याँकिहाल्नु भनेर, तर ग्लोबल इको ब्रिक अलायन्सबाट चाहिँ मैले चाहिँ के सिक्दैछु भने चाहिँ प्लास्टिक चाहिँ सबभन्दा ठुलो रिसोर्स है।
हजुर हजुर।
आज प्लास्टिक बिना अब हामीले केही कामै गर्नु सकिरहेको छैनौँ, तर आफ्टर युज गरिसकेपछि चाहिँ अब हामीले चाहिँ युज एन्ड थ्रो त्यो जुन चाहिँ कन्सेप्ट डेभलप भएको छ त्योपट्टि चाहिँ नलागेर एभ्री पर्सन अब घरबाट एउटा फ्यामिलीबाट चाहिँ एकजनाले मात्रै इको ब्रिक गर्नु सक्यौँ भने पनि आफूले चलाएको इको ब्रिक चाहिँ ठेकान लाग्न सक्छ। अब नत्र भने प्रायः पहाड।
लक्ष्य गैर सरकारी संस्थानले कोरोना भाइरस डिजिज कोभिड-19 महामारीको दोस्रो लहरको संक्रमणदेखि आफू सुरक्षित अनि अरूलाई पनि सुरक्षा दिने जनचेतना कार्यक्रम गर्दै आज बजारको जर्ज बजारदेखि मास्क वितरण अनि मास्क प्रयोगको अनुरोध गर्दै सहर परिक्रमा गर्यो। आजको कार्यक्रमबारे संस्थाका कन्भेनर राजेश गुरुङले थप जानकारी दिएका छन्।
हामी दार्जिलिङ लक्ष्य सामाजिक संस्थाबाट है, म कन्भेनर राजेश गुरुङ। विशेष गरी आज हामीले जुन चाहिँ यो कोभिड-19 को जुन प्रकारको एउटा दोस्रो एउटा वेभ चलिरहेको छ त्यस विषयलाई ध्यान केन्द्रित गर्दै आज हामीले हाम्रो सदस्य साथै हाम्रो भारतीय गोर्खा परिसङ्घबाट पनि हाम्रा दार्जिलिङ शाखाका प्रेसिडेन्ट महोदय श्रीमान गणेश छेत्रीज्यू पनि हामीसँग हुनुहुन्छ। साथै अर्का प्रतिनिधि साथै उहाँ निर्देश थापाज्यू पनि आज हामी लक्ष्य संस्थासँग सम्मिलित हुनुहुन्छ। र सो आजको मुख्य यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य चाहिँ विशेष गरी अहिले कोभिड-19 को दोस्रो वेभ भारतवर्ष देशव्यापी नै चलिरहेको बेलामा अब दार्जिलिङ, हाम्रो दार्जिलिङ पनि यसबाट अछुत रहेन है। त्यसले गर्दाखेरि आज हामीले केही मास्कहरू वितरण गरेर एउटा प्ले कार्डहरू लिएर जनता समक्ष विशेष जागरुक गराउने उद्देश्यले चाहिँ कोभिड-19 को जुन प्रकारको प्रोटोकल छ त्यसलाई पनि फलो गर्दै हामीले बेसी होइन 12-13 जनाको जमात लिएर आज सहर परिक्रमा गरी मास्कहरू वितरण गर्ने एउटा योजना बनाएको छौँ। र विशेष के भनेदेखिलाई है, आज कोभिड-19 को यो जुन प्रकारको दोस्रो वेभ चलिरहेको छ यसमा अझै पनि हाम्रा कतिपय है 15-20% मानिसहरूले चाहिँ यहाँ दार्जिलिङमा खेलाइची गरेको जस्तो देखिरहेका छौँ। विशेष गरी यहाँनिर अहिले के छ भने कतिपयले सबैले जान्दा जान्दै पनि कतिपयले एउटा प्रपर मास्कहरू पनि युज गरिरहेको छैन है। त्यो प्रकारको अवस्था देख्दाखेरि चाहिँ आज हामीले यो प्रकारको एउटा जागरुक कार्यक्रम चाहिँ संस्थागत हिसाबमा चाहिँ गर्न चाहिँ हामी बाध्य बन्यौँ। र विशेष गरी अब दिल्ली जस्तो, आज दिल्ली महाराष्ट्र जस्तो सहरहरूमा है, भारतको क्यापिटल जस्तो सहरहरूमा आज यो कोभिड-19 को प्रकोपमा परेर के भइरहेछ भन्दाखेरि यहाँ अक्सिजनहरू छैन, त्यहाँनिर अक्सिजनहरू पर्याप्त मात्रामा छैन। क्यापिटल जस्तो जग्गामा, दिल्लीको क्यापिटल जस्तो जग्गामा त्यो हालत छ भने आज दार्जिलिङमा यो भाइरसहरू फैलिएर गयो भने यहाँको हालत के हुनसक्छ, यो एकदमै सोच्ने विषय छ। किनभने दार्जिलिङ सहर, दार्जिलिङको जुन यहाँ अस्पताल जुन चाहिँ एउटा मेडिकल व्यवस्थाहरू छ यहाँनिर पर्याप्त मात्रामा कुनै कुराको सुविधा छैन। सायद यहाँनिर धेरैलाई लाग्यो भने यहाँ अक्सिजन सुविधा पनि यहाँ छैन होला है, त्यो कुराहरू छ। अनि विशेष गरी म यहाँबाट के भन्न चाहन्छु भने जो दार्जिलिङमा आउने एउटा टुरिज्म है, पर्यटकहरूलाई पनि के भन्न, धेरै धेरै पर्यटकहरू त फर्केर गइसके। अनि उहाँहरूलाई चाहिँ म एउटा, अब नेपाली त उहाँहरूले बुझ्दैनन्, म हिन्दीमा एउटा भन्न चाहन्छु। पहले जितना भी पर्यटक लोग दार्जिलिङ में आए थे, 1-1.5 महीने पहले आए थे यहाँ पर, उन लोगों के पास किसी का पास मास्क वगैरह पहना हुआ हमने तो नहीं देखा है। ऐसा स्थिति था एक महीना पहले दार्जिलिङ में ना। अभी टूरिस्ट लोग तो चला गया, फिर भी क्या है, कुछ टूरिस्ट लोग अभी दार्जिलिङ में है, फिर भी वो लोग बिना मास्क पहन के घूम फिर कर रहा है।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nimol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd mile, Vega mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कोभिड-19 को बढ्दो सङ्क्रमणलाई केन्द्र गरेर गत 22 अप्रिलमा जोरबङ्लो सुकेपोखरी खण्ड विकास कार्यालयको तत्वावधानमा स्वास्थ्य विभाग, प्रशासन तथा सम्पूर्ण सङ्घ संस्थालाई लिएर एउटा महत्त्वपूर्ण सभा आयोजना गरिएको थियो। उक्त सभाको निर्णय अनुसार सुके बजारमा आज सेनिटाइज गरिएको छ। यस कार्यक्रममा सुकेपोखरी व्यापारी संगठन, युवक संघ लगायत अन्य संघ संस्थाका प्रतिनिधिसितै विभिन्न विभागीय कर्मचारीहरूको उपस्थिति रहेको थियो।
दोकान पाट गर्ने व्यक्ति विशेष साथसाथै ड्राइभर चालक वर्ग यदि कसैले पनि मास्क नलगाएको खण्डमा 300 रुपियाँ जरिमाना भर्नुपर्नेछ। कोरोना भाइरसको यो दोस्रो प्रकोपको कारणले गर्दा आज सुकेपोखरी बजारमा सम्पूर्ण सङ्घ संस्थाको सहभागितामा सुकेपोखरी बजार पूर्ण रूपले सेनिटाइजर गर्दै जनचेतना कार्यक्रम गर्न गइरहेको छौँ। यसोसले विशेष गरेर चालक वर्ग अनि जति पनि गाडीमा यातायात गर्ने व्यक्ति विशेषले मास्क लगाएको हुनुपर्छ। यदि कसैले मास्क नलगाएको खण्डमा खण्ड विकास अधिकारी मार्फत 300 रुपियाँको जरिवाना भर्नुपर्नेछ।
मिरिकको प्रसिद्ध प्राकृतिक शिवालय धाम महादेव टार धाममा शनिबारदेखि श्रीमद् भागवत महापुराण सुरु भयो। शनिबार कलश यात्रा तथा पूजा अर्चनाबाट महापुराणको आरम्भ गरियो। महापुराण 1 मईसम्म चल्ने बताइएको छ। महादेवटार धाम थर्बु चिया बगानको अप्पर डिभिजनको चिया बगान माझ सुन्दर अनि एकान्त स्थानमा अवस्थित रहेको छ। कोभिड-19को सङ्क्रमणलाई केन्द्र गरेर नागरी फार्म चियाबारीका सचेत समूहको तत्वाधानमा तथा पुलिस आउटपोस्ट नागरी फार्मको विशेष सहयोगमा आज यस क्षेत्रका जनचेतना अभियान चलाउँदै मास्क वितरण गरियो। यसैबीच कोभिड-19को प्रोटोकल उल्लेखित पोस्टर समेत टाँसिएको देखिएको छ। कालेबुङको पेदोङ निवासी दावा भुटियाद्वारा पेदोङमा गत केही दिन अघिदेखि चलिरहेको हल्ला खबरबारे जानकारी दिँदै अफवाहमाथि कसैले पनि विश्वास नगरिदिने अपिल गरेका छन्।
अहिले सबैलाई फर्स्ट अफ अल नमस्ते। र यहाँ अहिले पेदोङमा चाहिँ के छ भनेपछि अहिले प्रायः जस्तो अहिले शान्ति नै छ माहौल र अब कतिजना पोजिटिभ भएको छ यहाँनिर, तर उहाँहरू पनि अब आफ्नो आफ्नो घरमा क्वारेन्टाइन छ। तर यहाँ चाहिँ एउटा प्रशासनिक ढङ्ग रूपमा चाहिँ अलिकति काम नभएको जस्तो देखिँदैछ, किनभने यहाँ एउटा प्रशासनले पनि केही पहलै गरेको छैन। न पहिला त अब एउटा रेड जोन, बुफर जोन अरे के जोन भनेर थुप्रै गर्थ्यो, सेनिटाइजहरू पनि पुरा गर्थ्यो होइन। तर अहिले हालैमा त्यत्रो भएर पनि न प्रशासनबाट कसै आएको छ सेनिटाइज गर्नु होइन, उहाँहरूले नगरेको म भन्न चाहन्न, तर यहाँ चाहिँ आएको छैन। गर्दै होला, कहाँ गर्दै होला, तर जहाँनिर यत्रो तपाईँको दुई तिनजना पोजिटिभ भयो र अहिलेसम्म हामीले कोही सेनिटाइज गर्नु आएको छैन। र यहाँनिर हाम्रो यो सानो लदाम भन्ने उहाँहरूलाई चाहिँ म के भन्नु, एउटा यही मिडियाकोबाट चाहिँ के भन्नु चाहन्छु भनेपछि तपाईँहरू आउनुहोस्, न्युज लानुहोस्, सही न्युज लानुहोस्। त्यो बिना बत्तामा यहाँनिर तपाईँहरूले आएर यहाँ रेड जोन अरे कुनै के जोन अरे, यहाँ कसैले कसैलाई रेड जोन डिक्लेयर पनि गरेको छैन। एउटा न त मेडिकल टिमहरू आएर तपाईँहरूले सम्पर्क नगरिकन चाहिँ तपाईँहरूले यहाँनिर नगरिदिनुहोस्। तपाईँको त्यो म्यासेजले चाहिँ के हुँदैछ भने यहाँ पब्लिकहरूलाई प्यानिक हुँदैछ। जस्तै हिजो शुक्रबारको दिन थियो, हाटको दिन थियो यहाँनिर, किनभने शुक्रबारमा जहिले पनि 10 या 11 बजी भित्रमा जस्तै बस्तीको बिचरा एक दिन सब्जी लिएर आएर बेचेर खानेहरू हुन्छ कतिजना होइन, उहाँहरूलाई ह्याम्पर भयो हिजोको तपाईँहरूको त्यो जुन म्यासेजले चाहिँ, किनभने उहाँहरूको चाहिँ 11 बजी चाहिँ उहाँहरूको ठ्यामटिम भइसकेको हुन्छ। तर हिजो त्यो तपाईँहरूको त्यो म्यासेजले गर्दाखेरि यहाँनिर उहाँहरूको बेलुकासम्म पनि सब्जीहरू सकेको थिएन, बिक्री भएको थिएन, मतलब मान्छे नै आएको छैन होइन। हामीले चाहिँ यो भन्नु चाहेको होइन कि मान्छे यहाँ पुरा आओस् भन्नु पनि चाहेको होइन होइन। तपाईँहरूको त्यो जुन म्यासेजले चाहिँ यहाँ पब्लिकलाई चाहिँ प्यानिक हुँदैछ, तपाईँहरू बुझ्नु भएन। त त्यसलाई चाहिँ म एउटा यो च्यानल मार्फतबाट चाहिँ तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु र यहाँ आएर चाहिँ तपाईँहरूले एउटा कसैको सल्लाह नगरिकन चाहिँ तपाईँहरूले चाहिँ यो म्यासेज चाहिँ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।